जब जब विराज भट्टले बाह्र गाउँको नयाँ अपडेट दिन्छन् नि तब तब विरोधीहरूको मुटुमा ढ्याङ्ग्रो हानिरहेको हुन्छ। हुन त विरोधीहरूले रिस नगरुन् पनि किन भन्दा बाह्र गाउँको अपडेट नै त्यस्तै छ, बाह्र गाउँको टिजर नै त्यस्तै छ। विराज भट्टले धमाकेदार एक्सन गरेका छन् भने समीर भट्टको बडी लुक्स अनि एक्सनले निकै नै चर्चा पाइरहेको छ। त्यसैमध्ये अब समीर भट्टको डान्स पनि आउने भएको छ। कस्तो वाला डान्स होला त? यो डान्स आइसकेपछि नेपाली चलचित्र क्षेत्रमा यसले कस्तो असर गर्ला? विराज भट्ट अनि समीर भट्टको पावर कस्तो होला त? विरोधीहरू कहाँ गएर मुख लुकाउलान् त? खैर जहाँसुकै गएर मुख लुकाउन् त्यो हाम्रो सरोकारको विषय त भएन, तर पनि जसले जति विरोध गरे तापनि यी मनुवाहरूलाई चाहिँ मुखले जवाब दिएका छैनन्। विराज भट्टले त्यसको जवाफमा नयाँ अपडेट दिएर उनीहरूको सातो पुत्लो खाएका छन्। र विराज भट्टले नयाँ अपडेटमा के भनेका छन् भन्दा, टिजरको सफलतापछि अब हामी दर्शकहरूको माझमा बाह्र गाउँको धमाकेदार गीत ल्याउँदैछौँ, सबैजनाले साथ माया र आशीर्वाद दिनुहोला, जय नेपाल जय नेपाली सिनेमा भनेर उनले भनेका छन्। त्यसैगरी बुढा सुब्बा डिजिटलले पनि लेखेको छ, टिजरको सफलतापछि अब हामीले बाह्र गाउँको नयाँ गीत सार्वजनिक गर्नेछौँ, सबैको साथ माया र आशीर्वादको खाँचो छ, जय नेपाल जय नेपाली सिनेमा भनेर लेखेको छ। भनेपछि बुढा सुब्बा डिजिटल मार्फत हामीले यो गीत हेर्न पाउनेछौँ। र अर्को एउटा खुसीको कुरा पनि छ है, चलचित्र बाह्र गाउँको टिजरले 11 लाख भन्दा माथि भ्यू पाउन सफल भएको छ। यो एकदमै खुसीको कुरा पनि हो। र अब चलचित्र बाह्र गाउँको गीत कहिले आउला त भनेर सबैजना प्रतीक्षा गरेर बसिरहेका छन्। गीतमा कस्तो डान्स होला त? के ऋतिक रोशन अनि टाइगर श्रफको जस्तो डान्स गर्न सक्लान् त समीर भट्टले भनेर धेरैजनाले यसमा चासो देखाइरहेका छन्। तपाईहरू ढुक्क हुनुहोस् है, उनको त्यो लुक्स देखेर होइन मलाई चाहिँ पक्का पक्की लाग्छ कि उनले टाइगर श्रफ अनि ऋतिक रोशनलाई टक्कर दिने खालको डान्स गर्न सक्छन्। र यो बाह्र गाउँको जुन गीत छ नि समीर भट्टको डान्स भएको गीत, यो गीत सार्वजनिक भए लगत्तै यसले नेपाली चलचित्र क्षेत्रमा पक्का पनि उथुल पुथुल लिएर आउन सक्नेछ। यसले पक्कै पनि अर्को एउटा सुनामी लिएर आउने शङ्का गरिएको छ। र गीत सार्वजनिक गर्ने भनेर विराज भट्टले जुन नयाँ अपडेट दिएका थिए त्यो अपडेट सँगसँगै उनले एउटा फोटो पनि सार्वजनिक गरेका थिए, जुन फोटो हेरिसकेपछि यहाँ अनुमान लगाउन सकिन्छ कि यो फिल्मले एउटा भूकम्प लिएर आउनेछ भनेर। फोटोमा उनको लुक्स एकदमै धमाकेदार देखिएको छ, बडी पनि त्यस्तै धमाकेदार देखिएको छ भने उनको लुक्स झट्ट हेर्दा टाइगर श्रफ जस्तो पनि देखिएको छ। भनेपछि उनको आउँदै गरेको गीतले पनि महाधमाका भन्दा नि माथिको धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईहरू पनि विराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, विराज भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँको गीतको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईलाई यो च्यानल मार्फत दिनेछौँ।